मर्न र मार्न हामीलाई डर छैनन्। हामी मर्न भनेर करिब करिब हामी 2 लाख छौँ है, 2 लाख पूर्वहरू त्यो जत्था तयारी छौँ हामी।
त्यो जत्था तयारी छ।
अब सबिन मर्न झन् अस्ति किर्तिपुरमा मरेका छन्, एउटा पत्रकार मारेको छ, मलाई दुःख लाग्छ, मानिस मर्नु हुँदैन थियो। वास्तवमा क्रान्तिमा होमिसकेपछि मरिन्छ कि के हुन्छ थाहा हुँदैन। किन संसारको परिवेशलाई लडाउनको लागि उपनिवेशवादी साम्राज्यवादीहरू अगाडि आएकै थिए। 1816 को सुगौली सन्धिभन्दा अगाडि पृथ्वीनारायण शाहको सैनिकले गोर्खाली सेनाले हराएर पठाएको इतिहास छँदैछ।
अब गणतन्त्र आउनुको लागि हेर्नुहोस्, सुन्नुहोस्, गणतन्त्र आउनुको लागि 17,000 मान्छे मर्नु पर्यो, अस्ति 17 मर्नु पर्ने हो।
अहिले आएर अहिले सुन्नु होइन, गणतन्त्र सुन्नु, 17 34,000 मरे पनि आपत छैन यहाँ। किन देशमा क्रान्ति नगरिकन राम्रो हुँदैन भन्नुको अर्थ के छ भने स्वयं शिवजीले पनि चाहेको छ कि यहाँ क्रान्ति हुन्छ, दैवले नै गराउँछन्, दैवले गराउँदैछन्।
यो देश त क्रान्तिमा जाने भयो नि त, शान्ति र क्रान्ति कहिले हुने?
प्रधानमन्त्री
अस्तिको दिनको घटना चाहिँ खास त्यहाँ राज्य सत्तामा राज्यले गरेको आक्रमण आतङ्क हो। माथिबाट हानेको छ, त्यत्रो त्यत्रो फुटेज क्यामेराले देखाएको छन्। त्यो पत्रकारलाई भित्र गएर त्यहाँ भित्र गएको बेलामा उसले खिचेको बेलामा त्यहाँ थाहा हुन्छ भनेर उसलाई नै गोली गरेर हानेको होइन, आगो लगाएर मारेका छन्।
हेर्नुहोस् त,
यो अपराधी भनेर हामी दिन्छौँ यहाँ तटस्थवादीले, हामीले तटस्थवादीले बोल्ने भनेको कुरा यो।
जनताकै छोरो मर्ने रहेछ नि त्यस्तो व्यवस्थामा पनि।
हामी कसैको पक्षमा छैनौँ। राजा हाम्रो एउटा धर्मको नीतिको विधिको विधान हो, राष्ट्रियताको लागि हामीले बोलेको हौँ, हाम्रो अखण्डता र स्वाधीनताको लागि बोल्ने हो। विश्व ब्रह्माण्डको साँचो ह्यान्डलेसन भनेको हामीसँग छ।
यो सरकारलाई के भन्न चाहनुहुन्छ?
यहाँ सनत राजालाई त हामीले गद्दीमा ल्याएर राखेको, देउता पूजा गरेर राखेको।
यो सरकारलाई के भन्न चाहनुहुन्छ?
यो सरकारले अब राज्य सत्ता देश धान्न सक्दैन। तिमीले बरु आफ्नो बागडोर सलाम सबभन्दा सहमति उनकै मातृका यादवले भनेको छ नि माओवादीको पूर्व के जाति मन्त्रीले, वार्तामा जाउँ सहमति जाउँ, यो दुनियाँभरको तिग्रेम नगरौँ। मोहन वैद्यले पनि त्यही भनेको थियो, हामी पुगेका थियौँ। त्यस्तै गरी प्रचण्ड यो आफ्नो छोरा आफ्नै मारे, आफ्नो छोरो मार्यो है, स्वास्नी भित्ता हेरेर मर्यो, छोरी एउटा मर्यो।
त्यति सजिलै छोड्छन्, सबै एकचित्तमा आइसके, टाउको काटिने र टाउको मिल्ने टोपीहरू एक ठाउँमा आइसके, त्यतिकै छोड्छन्।
सुन्नु न, काट्ने त अब उनीहरू त सुन्नु न, यो विस्तारवादीको नीति लिएर आएको भाइ। हाम्रो देशमा आजसम्म हामी नजन्मे तापनि यो देशमा मृत्युदण्ड दिए तापनि त्यो बेलामा सामदाम दण्डभित्र अनुसार दिइन्थ्यो धर्मको नीति अनुसार। 2020 सालमा सार्कीलाई यहाँ टुडीखेलमा गोली हानेर झुन्डाएको मैले हेरेको छु। गाई काटे बाबत आज गौ हत्या गरेका छन्। अब गौ हत्या गरेको बाबत बाहुनलाई काटिदिन्छु म, जनै टुपी काटिदिन्छु भनेको छु। त्यो मात्र गर्दिनँ, ब्राह्मण काटेर बाहुनको काटो म खाइदिन्छु। के गर्नुहुन्छ? त्यसैले गर्दा ब्राह्मणले वेद पढ्ने हो, ब्राह्मणहरूले राजनीति गर्ने होइन, धर्म सम्पादन गरेर सारा चार क्षेत्री पाँडे काजी, थापा काजी, के अरे कुँवर काजी, बस्नेत काजीहरूको क्षेत्रीहरूको चाहिँ होइन शान्ति सोती रुद्री पद्धति, काज क्रिया उपनयन आदि विधि बिहाबारी आदि सबै गरेर अनि बाहुनले 366 दिन डालो भरेर लैजा कि बोरा भरेर लैजा कि हामीलाई मतलब छैन, तर उसको कर्म हामी खोज्दैनौँ। अब हिजो पृथ्वीनारायण शाहले पूर्वमा टिस्टा, पश्चिममा सतलज र गढवालसम्म के अरे जितेको, गढवालसम्म जितेको इतिहास त हामीलाई थाहा छ, हामी मरेका छैनौँ। हाम्रा पूर्वजहरूले खोलेको लौ त पनि भारतले सशस्त्र रूपमा नेपालको भूभाग फिर्ता गर्नुपर्छ। भारतीय विस्तारवादीहरूले यहाँ राजनीति गराएर भनौँ न उनकै देशका उसले गर्दाखेरि राजसंस्था हाम्रो गयो। ठिक छ, राजा वीरेन्द्रमा मरेकोमा दुःख छन्। म राजा वीरेन्द्र सरकार मरेर मैले जुत्ता चप्पल छोडेन। मैले 2043 सालदेखि यो देशमा कैलाश पर्वत हिमवत खण्डको दर्शन गरे पश्चात म तमाङ जातिको छोरा हुँ। मैले अहिले वेद 30 वर्षदेखि 35 वर्ष अध्ययन गरेँ। वेदमा के लेखेको छ भने संहिता विधिमा ब्राह्मणहरूले राजनीति गर्नु हुँदैन भनेर लेखेको म संहिता विधि हाम्रो समाज
जस्तो अब तपाईँले थोरै जोड्नुभयो, भारतले गर्दा राज संस्था गयो भन्दै गर्दा फेरि भारतले राज संस्था ल्याउन खोज्दैछ, मोदीको सिटिङमा आउँदैछ भन्ने आरोप छ कतिले सोचेर
त्यो त 100% अब ल्याउन खोज्दैछन्। त्यो नल्याएको त होइन, नल्याए त त्यसलाई त्यसको भात कसरी खाने हो? बिहान गएर उपनयन उसले औषधि मान्त त राख्नु पऱ्यो, भूमि पूजा गर्नु पऱ्यो। भूमिमा राजा वीरेन्द्रलाई अहिले पैतृक पितृको चाहिँ तर्पण दिँदैछ। राजा ज्ञानेन्द्र जिउँदैछन्, मरेको छैन। उसलाई गद्दीमा लगेर हिजो सातदलले लानुको उद्देश्य के थियो? दाम राखेर ढोक्नु उद्देश्य। अहिले आएर त्यही ठाउँमा खाने त्यो बाबुराम गदा साला त्यही राजदरबारबाट गएको होइन त, पढ्न गएको, अनि त्यही थालमा खाने गदा अनि न्यानीको खोकिलामा बसेको छ।
कति आतिएका छन् बाबुराम प्रचण्ड। भाइ मारेर मोती चोरको आरोप लगाइरहेका छन् प्रचण्ड बाबुरामले।
भाइ भन्न दिनुहोस् न, यो 15 वर्षदेखि 18 वर्षमा उसको प्रमादी भए त उसमा केही रोग व्याध सबै लाग्थ्यो। बरु नेताहरूलाई चाहिँ लाग्यो। केपीको हात के छ? बाबुरामले त मुक्तिनाथ दर्शन गर्न सकेन, यो पनि राख्नुहोस्। म गएको बेलामा 60 सालमा, त्यस पछाडि गएर नेताहरू अहिले आज बिहान केपी ओली त्यहाँ गएको थियो, त्यो ज्यानमारा पापी होइन, त्यसले कुमारीको दर्शन गर्नु हुँदैन थियो।
जीवित कुमारीको दर्शन गर्नुभयो भएन।
आहा गर्नु न, त्यसलाई उल्टो पाप लाग्छ हेर्नुहोस्। त्यसलाई उल्टो पाप लाग्छ हेर्नुहोस्। त्यसले सुकृतिले सुविचार राखेर गएको छ भने भयो, होइन भने त्यसलाई भएन भने विद्या भण्डारले अपहेलना गर्दा क्यान्सर भयो, ब्लड क्यान्सर भयो हजुर, झन्डै मर्यो विद्या भण्डारी पनि। भने राणीलाई राणी नभने, राणालाई राणा नभन्ने, रन्डीलाई रन्डी नभन्ने, के कुरा हुनुहुन्छ तपाईँ?
यो देशमा आज रानीले शासन गर्ने, राणाले शासन गर्नु लेखेको छ।
अन्तिममा के भन्नुहुन्छ
अन्तिममा मेरो धारणा भनेको राजालाई जसरी पनि प्रतिष्ठान गर्छ, आन्दोलन हुँदैछ, चिन्ता नमान्नुहोस्, बिस्तारो घुम्दैछ। कुमाईको घुमाइ होइन, अब जैसीको घुमाएर छेत्रीको बाहुनको अस्तित्व गयो, बागमती र विष्णुमतीले बाल बगाइसक्यो। त्यसकारण नरिसाउनुहोस्। ब्राह्मण छेत्रीका छोरा हुनुहुन्छ र राई लिम्बूको छोराछोरी हुनुहुन्छ, दलित जाति भनिन्छ त्यसलाई दलित जाति भनेर अहिले कोटा चाहिँ खाने अनि राज्यमा क्रान्ति गर्न यहाँ आउने। कोटा चाहिँ खाने को? सुभाष नेङ्गा मरिसक्यो साला, त्यही फटा महामन्त्री रातारात महामन्त्री भनेको काङ्ग्रेसको कृष्ण सिटौलाले खान्छ होला। तर हाम्रो मतवाली जातलाई आजसम्म कुनै पनि स्थान दिएको छ। अब कुलमान घिसिङलाई निकाल्दैछ, किन निकालेको?
भने मतवालीहरू यहाँ सुन्नुहोस् न, यही व्यवस्थामा राष्ट्रपति हुनुहोस् न त, अधिकार छ भन्ने कुरा आउला नि त।
कुलमान घिसिङ
फेरि पूर्वको लिम्बू पनि हुन पाउँछ, तराईको मिदार पनि हुन पाउँछ।
अधिकार भए पनि अब भोलि गएर त्यही मुला साला यही छेत्रीको जैसीले घुमाउँछ। हेर्नुहोस्, यही छेत्री बाहुन जैसी पसेन भने यी साला यो दुष्ट जाति नपसुन्जी हुन्न, हजुरसम्म केही पनि हुँदैन। यी दुष्ट जातिले गर्दाखेरि राष्ट्रमा राष्ट्रियता अलिकति धर्म रहिरहन्छ। अबको यस वर्षको सम्वर्ष झन् खतरा छ, मान्छे कति मर्छ याद राख्नुहोस्।
को को दुष्ट हुन्, घातक छन् राष्ट्रको लागि, ठ्याक्कै भनिदिनुहोस्, आएर नाम तोकेर भनिदिनुहोस्।
राष्ट्रको लागि अहिले माथि भएन एउटा केपी ओली दुष्ट ज्यानमारै हो, प्रचण्डे बेकुफै भइगयो, बाबुरामे घाँटी नै भइगयो, रामचन्द्र हिजो सार्कीले बुवाङ उति संसदमा आउनु हिर्काएको, त्यो सार्की बाहुनको के मतलब?
बोल्छ सार्की
गोल्छे सार्कीले बाहुनको जात त्यही दिन गएको हेर। अनि ऊ पौडेल बाहुन भयो त, पौडेलले त लौ त भनेदेखि खनालहरूको रिमालहरूको काटो खाने बाहुन, बाहुनमा पनि उच्च।
राष्ट्रपतिमाथि आरोप नलगाउनु, फेरि तपाईँलाई पक्रिन आउला प्रहरी, अनि त पौडेलको सुनिहाल्छ, पुरा गिरफ्तार छ
अब राष्ट्रपति आउनुहोस्, म स्वागत साथ म पूर्व कर्मचारी यहाँ छ भने मसँग प्रमाण, कहाँ लान्छ र के गर्छ, कहाँ जान तयार। यतिखेर लगाएर मात्रै देखाउन त्यही खोजेको म त्यहाँभित्र जानलाई सिद्ध्याइदिन्छु नि। फेरि दैवले दिएको ब्रह्मशक्ति वज्रशक्ति बोकेर हिँडेको मान्छे हो, कसैले कोही माइकाले हल्ला पनि हल्लिँदैन।
भनेपछि तपाईँ जेल पनि जान तयार हुनुहुन्छ।
ल है, सबैलाई धन्यवाद।
हस् हस्
राम्रोसँग सम्प्रेषण गर्नुहोस्, पत्रकारितामा जे होस् बरु विदेशमा नजानुहोस्, आफ्नो देशको महिमा र इतिहास, यो देशको भूगोलको बारेमा जानेर हामी कसरी स्वाधीनतामा बाँचेका छौँ, हामी अखण्डतामा कसरी हुर्केका छौँ, हाम्रो समपुरुषता के हो, हाम्रो अस्मिता के हो, यी सब कसैले यी भातमारा ज्यानमारा पापी नेताहरूले नबुझेको हुनाले त यो गर्दैछ। अब अहिले 601 छ होइन त, प्रदेश प्रदेशमा गरेर 1284 होइन 1700 कतिजना छ होइन त। यी भूतको ऊ जगाइदिउँ त, तिमीहरूको अगाडि जगाइदिउँ अहिले। तर म आज गर्दिनँ, मैले गर्ने दिन आउँदैछ। यहाँ मेरो घरमा होइन, मेरो आश्रममा पक्रिन आइज। गोरखनाथ कालिका आश्रम, शुद्ध सीता आश्रम, यहाँ बुलडुङ्गामा बसेको छु म घर छोडेर। ल आइज, मेरो अखण्डता मात्रै हल्लाएर देखा।
अब
यदि तिमी 4 जात 36 वर्णको वर्णाश्रमी होइन रहेछौ भने, होइन भने विश्व ब्रह्माण्डको सनातन भक्तको शिवको भक्त हो, महाकाल वीरभद्रेश्वर रूप लिएर हिँडेको छु अहिले मान्छेको रूपमा मात्रै।
होइन, अब यो देश चाहिँ के गरी बन्ने त, कहिले बनेन बनेन भन्ने एउटा फ्रस्ट्रेसन भयो।
देश कसरी बन्छ भने ब्राह्मणहरूले पन्चिनु पर्यो, राज्य हाँक्ने राज्य सत्तामा ब्रह्मलुट गर्ने के अरे वादीहरू हट्नु पर्यो। किन एकीकृत मार्क्सवादी लेनिनवादीभित्र र माओवादीभित्रमा प्रचण्ड मात्रै सक्रिय छैन नि, त्यो भित्र पार्टीभित्रमा यस्ता सशक्त व्यक्तिहरू छन् जो भीम रावल, घनश्याम भूषाल, प्रचण्डका चाहिँ यी आदिहरू, तिनलाई किन माथि ल्याउँदैनन्? यिनको काम के छ भने 07 सालमा हिजो राणा शासनकालमा राणाजीहरूले जसरी जन्मबाट गर्भबाट जन्मेपछि मेरो छोरो कर्नेल, मेरो छोरो यो हो भनेर गर्थे, तर त्यो बेलाको सिस्टम अहिले छैन। 2046 सालको प्रजातान्त्रिक जनआन्दोलन पश्चात नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि अख्तियार अनुसन्धान बनेको थिएन। लोकसेवा आयोग निर्माण के अरे लोकसेवा आयोग पुनर्भए, लोकसेवा आयोगबाट प्रत्यार्जन भएपछि कति कर्मचारीहरू सेनाबाट भागे, कति कर्मचारीहरू के अरे निजामती कर्मचारीबाट भागे, पुलिसबाट पनि भागे। किन हिजो चाकडी र हकुमी शासन गरेर गएपछि सलाम गरेर हजुर गजुर गरेर खाइरहेको थिए, त्यस्तोले ठगेका।
हेर्नुहोस् त राष्ट्रमा यहाँ सुन्नुहोस्,
अहिले संवैधानिक सर्वोच्चतामा पनि प्रधान न्यायाधीश गतिलो छ। यो देशलाई राष्ट्र वास्तवमा यदि न्याय दिने भनेको 30 दिनभित्र फैसला हुनुपर्ने मुद्दा किन 40-40 वर्षसम्म यो सर्वोच्चमा थाती लागेर रह्यो, पेन्डिङमा रह्यो? यो मुद्दा यस्तोहरू छन् भने नेपालमा कानुन दिने कोही छैनन्। यी फटाहरू दुष्ट कलौ ब्राह्मण राक्षसम अघोरेतम घोर घोर कलिबे अघोरेतम सर्वनाशायम विशालेतम ब्रह्माण्ड अखण्डल भनेर भनेको छ, वेदमा लेखाएको छ। नीति अब टपरामा राखेर काटो खाने बाहुनले राजनीति गरेन, सबै बाहुनै बाहुन छन्, जैसी बाहुन कुमाई बाहुन, यी दुईटा कुमाई र जैसीको हिजो कुमाईको घुमाई छेत्रीको जाल, बाहुनको कुरा मतवाली जाल भन्थ्यो।
जस्तो अहिले अब
अब मतवालीको एकदम सङ्गठित भएर बाहुन छेत्रीमाथि हामी आक्रमण गर्छौँ। एकै मिनट होइन पर्छ है, हामी आक्रमण गर्छौँ। यो देशभित्रमा अब सबै यहाँ कहाँ जालास मछली गँड्या, जाति जाति लड्दैन, धर्मको नीतिले लडाइन्छ है।
होइन, अब जाति जाति लड्ने हो र भनेर त्यो अलिक गलत अभिव्यक्ति भएन र।
वैशिष्ट्य भत्काउने धर्मनिरपेक्ष गर्न पाइँदैन, राजालाई हटाउनु पाइँदैन। होइन भने टपरे भन्ने ओम श्री गणेशाय नमः मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायम तनोहरि टपरामा राखी दिन रातभरि दिनभरि सोरे 365 दिन सोरे गर्नु गरे धार्मिक नगरदिन परिस्थिति उजाड्दिम संसार सार बुझेको दानव नमामि रामसम रघुवंश आथम भनेर काटो खान्छन् बाहुनले। ओहो मर्या दिन त सैयद कि केले नै घोडामा चढाएर लानुपर्छ बाहुनलाई।
हेर्नुहोस् त कस्तो आरोप आइसक्यो अहिले।
अब आरोप भनेको अहिले त्यो सुन्नुहोस्, दिनुहोस्, सुन्नुहोस्, संसद होस् कि हामीले 2072 सालको संविधान घोषणा भए त हामीले त्यो संविधानलाई मानेका छैनौँ।
राष्ट्रवादी राजावादीलाई जेनमारा र चोरको आरोप लगाए संसदबाट।
हामीले 2020 सालको मुलुकी ऐनपछि 2036 सालमा परिमार्जन गरी 40 साललाई विशेष सेवा ऐनमा बसेको मान्छे हो म। अहिले यहाँका कर्मचारीहरू तलदेखि माथिसम्म भ्रष्टाचार छन्। सबभन्दा ठुलो प्रश्नलाई साक्षी राखेर भन्नुपर्दा यो नेपालमा भ्रष्टाचारी बनाउन सिकाउने नै इन्डियन माडेहरू हो, नेपालमा बसेको बिहारीहरू हो। जुन भातमारा खान पाउने माडे इन्डियनहरू अहिले यहाँ
आज संसदमा के भयो लगान यहाँ सुन्नुहोस् न, के भन्नुहुन्छ, राजाको पासपोर्ट खारेजीदेखि नजरबन्ददेखि
भन्न दिनुहोस्, संसद हामी जान्नु पर्दैन भने संसद हामी जान्नु। हेर्नुहोस्, रौ पनि हल्लाउन सक्दैन यी केटाहरूले, रौ पनि हल्लाउँदैन।
त्यस्तो कुरा पनि।
काङ्ग्रेस कम्युनिस्टहरू झापा आन्दोलनका युद्धवीर हुन्, मान्छे मार आन्दोलनमा लागेका अपराधी हुन्।
तर तपाईँहरू अवस्था र व्यवस्था
अहिले सुन्नुहोस्, अहिले प्रधानमन्त्री छ ऊ, नरिसाउनुहोस् तपाईँहरू पत्रकारले वास्तविक यथार्थ त्यो ठाउँमा गर्नुपर्छ। हामी तटस्थवादी हौँ, कसैको पक्ष लिएर बोल्दैनौँ। हामीले राष्ट्र, राष्ट्रियता र स्वाधीनता अखण्डतालाई हेर्ने हो, स्वाभिमानतालाई हेर्ने हो।
उता हेर्नु।
देशको अस्तित्व गुम्यो भने के प्रचण्ड बाबुरामले जोगाउन सक्छ? 10 वर्ष जनयुद्ध लडायो, लड्यौ विदेशीले सम्पोषण गरेर। आज राष्ट्रमा क्रान्ति गराएर नै आएका तिमीहरू भने तिमीहरू ज्यानमारा होइनौ? लौ त भने ब्राह्मणले राजनीति गर्नु हुँदैन है, ब्राह्मणले वेद पढ्ने हो। ब्राह्मणको आत्मा, ब्राह्मणको छोराहरूको आत्मा वेद, भागवत गीता, पुराणहरू अर्थात् चाहिँ कथा यिनीहरू हुनुपर्छ, ग्रन्थहरू हुनुपर्छ।
तर वेद पढेर चाहिँ यो देश विकास हुन्छ?
तर वेद पढेर विकास हुन्छ। ब्राह्मण नाम जानती वेद जानती ब्रह्म जानती ब्राह्मण द्विज उच्चतम सूत्र संस्कारी। सूत्रको घरमा खान्छ उनीहरूले, दमाई कामीको घरमा खान्छ, सार्की पढेको घरमा खान्छ बाहुनहरूले। अहिले अब बाहुनहरूलाई पाल्ने काठमाडौँ भक्तपुर ललितपुरका तिनवटा सरकार नेवार्नीहरू किन? बाबुरामलाई हिसिलाले पालेको छ, केपीलाई सरलाले पालेको छ, त्यस पछाडि कमल थापाको पनि छ, राप्रपाको उसको, ती बाहेक अब झलनाथ खनाललाई चाहिँ वैजयन्तीमालाले पालेका छन्। आफ्नो वर्णाश्रम धर्म बिर्सेर वर्णशङ्कर भएर हिँडेको ब्राह्मण भएको हुनाले यी बा हुन् वा होइन, बा हुन्, दिनभरि बाहुन रातभरि डाउन, यी जाँड डक्सी मदमासी र अवक्ष खाने जात हुन्।
अब हामीलाई यति बताइदिनुहोस्, यो तपाईँहरू अवस्था र व्यवस्था परिवर्तन हुनुपर्छ, राष्ट्र राष्ट्रिय धर्म संस्कृति बस्नुपर्छ भन्नुहुन्छ।
फालेर देखाउँछौँ। अहिले त भर्खर यो झिनो मात्रै हो। अबको राष्ट्र राष्ट्रियताको लागि हामीलाई गणतन्त्र हामीले हेरिसक्यौँ, 15 देखि 18 वर्ष हेऱ्यौँ। यो देशमा ब्राह्मणले राज्य गरेर शिरपेच लाउने होइन, राजा एउटा थियो, हजार हात्ती पालेर हामीलाई फाइदा हुने भन्ने कुरो अहिलेका यहाँका जनताले बुझेन होलान्। नेवारलाई झुक्क्याएको रहेछ 46 सालपछि, नेवारको अस्तित्व त्यही बेलामा खत्तम भएको थियो, गणेश मानसिंहले भनिसकेका थिए। गणेश मानसिंह छैन, विश्वेश्वर मरेर गयो, गिरिजा प्रसाद जस्तो कोइराला मरेर गयो। साला त्यो पिचास बाहुनले आज राष्ट्रघात गरेर जानाले साह्रैले दुःख पायो यहाँ। त्यस पछाडिको दोस्रो मध्यावधि चुनावपछि मनमोहन अधिकारी मेरो साथी पूर्व प्रधानमन्त्री, उसलाई मूलपानीमा त्यहाँ भाषण गर्ने बेलामा त्यहाँ सँगै बोल्दा बोल्दै ऊ हार्ट एट्याक भयो। आज उसलाई मार्नको लागि नेपालगञ्जको ढकेरीमा पनि प्रयोग गरेको थियो, नेपाली सेनालाई हेलिकप्टरमा चढाएर लगेर। म त्यो दिन पनि दिउँला। वास्तविक यथार्थ हेऱ्यो भने राष्ट्र राष्ट्रको लागि यिनीहरूले राज्य सञ्चालन गरेर लोकतन्त्र र गणतन्त्रको नाममा राज्य दोहन पनि भयो, ब्रह्मलुट भयो, राज्यको अधिकांश जनतालाई चित्त नबुझ्ने कुराहरू भएको छन्। अस्तिको राजा ज्ञानेन्द्रको यो झन् घटनाले त झन् के गरेको छ भने राज्यमा राज्य आतङ्क गराउने राष्ट्रकै राज्याधिकारी रहेछ नि त, आदेश दिएपछि त हान्यो नि त, हामीले त प्रत्यक्ष देख्यौँ नि। त्यसकारण राज्यमा त्यस्तो आतङ्क नहोस्, वास्तवमा शान्तिपूर्ण सहअस्तित्वको आधारमा आन्दोलन गर्न सबैले पाउँछ। निषेधको राजनीति होइन देशमा। राजा ज्ञानेन्द्रलाई त्यहाँ निर्मल निवासमा राखेर यहाँ राजनीति गर्नु भनेको अबको धराशायी भनेको हामी छौँ तल यहाँ यो देशमा हामी छौँ। कुनै माइकालाल बाबु बहादुर आउनु पर्दैन यहाँ, सेना पुलिसले केही पनि ख्याच्दैन, बुझ्नुभयो? सेना र पुलिस त ज्यानमारा हो भनेर त पहिल्यै, जबकि 58 सालको जेठ 19 गते राति प्रज्वल शमशेर जबरा र रत्न शमशेर जबरालाई गिरिजा प्रसाद थ्रु चाहिँ सोनिया गान्धीले किनेको भनेको त स्पष्ट भारतको राजदूत रणजितले भनेर गइसकेको छ।
भने सरकार परिवर्तन गर्नको लागि यो देशमा व्यवस्था परिवर्तनको लागि
सरकार परिवर्तन हुन्छ भाइ, तपाईँहरू सञ्चारकर्मी ढुक्क हुनुहोस्, मानोस्। आज यो सञ्चारकर्मी कहिलेसम्म भनेको रहेछ, प्रत्येक उसमा अब हाम्रो चाहिँ क्रान्तिहरू हामीले राखिरहेका छौँ, हामीले क्षमा बटुल्दैछौँ।
कहिलेसम्म ल ट्याक खुलासा गर्नुहोस्।
अब यस अनुसारको हाम्रो आन्दोलन भनेको स्वतन्त्र पूर्वको राष्ट्रवादी जनताहरूले गर्नेछन्।
तर तपाईँको अवस्था र व्यवस्थाहरू परिवर्तन गर्ने लडाकुहरू भनौँ अथवा प्रदर्शनकारीहरू 111 भन्दा बढी पक्राउ परिसकेका छन्।
ए पर्न दिनुहोस्, ती बाहेक पनि पूर्व सेना र पूर्व पुलिसहरू किन चाहियो तपाईँलाई?
अरू कहाँ छन्? अरू कहाँ छन्?
कहाँ छ, किन बसेको छ, किन देखाउनु पर्यो? तपाईँले देखाउने हो।
भने तयारीमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ।
तयारीमा हुन्छौँ, धार्मिक दृष्टिकोणले पनि लड्छौँ, के अरे सशक्त हात हतियारको हैसियतले पनि लड्नु पऱ्यो भने लड्छौँ हामी, परिआयो भने ज्यानको बाजी दिन्छौँ। किन? शहादत हुनुपर्छ। आज अस्ति 16 गते पनि बोलेको छु मैले, त्योभन्दा अगाडि पृथ्वीनारायण शाहको सिद्धमा के अरे 303 जन्म पनि बोलेको छु। देशमा राजा एउटा रहेर के भयो? उसले उसको बाबुबाजेले सम्म कमसेकम आजसम्म गएर 240 वर्ष भए पनि यतिसम्म त जोगाएर राखिदिएको थियो नि, बेचेर त खाएको थिएन नि। जब यी सारा गधा भातमारा खान नपरे माग मगन्देर आइसकेपछि यिनले राज्यको किन यिनका बाबुबाजेले ल्याएर राखेको धन सम्पत्ति यहाँ खर्च गरे? के सगरमाथामा गएर सेरेमनी मनाउने, रारामा गएर संवाद गर्ने, यिनका बाबुको खर्चले ल्याएर गर्नु राज्यको ढुकुटी थाम्न सक्छ? साला गधाहरू, यस्ता पापीहरू किन नतर्ने?
भने छातीमा गोली थाप्न तयार हुनुहुन्छ तर अवस्था व्यवस्था परिवर्तन गर्नुहुन्छ,
ए छोड्नु न, मरेपछि जन्मिन्छ, मरेर जान्छ।
डर लाग्दैन?
पञ्चमहाभूतले गराउँदैछन्, हामी साधक हौँ, हामीले पनि त्यही चाहेका छौँ। यो देशमा विश्व ब्रह्माण्डले हाम्रो अखण्डतालाई निचर्न खोजेको छ नि, त्यसकारण जतिवटा राष्ट्रले हाम्रो देशको राष्ट्रियता फुटाउन खोजे पनि हामी फुट्ने छैनौँ। नेपाली एकता त छँदैछ, राष्ट्रमा एकता रहेको नेपाली जनताको वास्तविक सुमधुरता फुट्ने छैनन्। त्यो फुट्यो मात्रै मात्रै डर छ। अलिकति गद्दारी के गरेको छ भने नेवारहरूले बहुदलीय व्यवस्था आइसकेपछि उनीहरूलाई पैसा चाहिएको थियो, देवताहरूको पूजा राम्रोसँग भएको थिएन भन्थे, तर यहाँ खान नपाएकाहरूले भनेर गरेका हुन्। खान पाएका नेवारलाई पैसा चाहिँदैन, उनीहरू अस्ट्रेलिया अमेरिकामा गएर फ्रान्स जर्मनमा गएर बसेका छन्। यहाँ कतिपय नेपालीहरू पनि विदेशमा गएछन्। त्यसैले गर्दा विदेशीहरूले होइन, हाम्रो नेपालीले गर्दा हाम्रो देशमा हाम्रो धर्म संस्कृति सभ्यता इतिहास बदमासी गर्ने भनेको चाहिँ बाहुन वा होइनन्, वर्णशङ्कर बाहुन, तिरुते बाहुन, यो काठभित्र पसिसकेपछि जब बाहुनले छेत्रीको चरकर्म गरेपछि काटो खाने जात,
ल हस्
होइन, काटो खाने जातलाई राजनीति गर्नु भनेर वेदमा लेखेको छैन। हाम्रो शास्त्र, हाम्रो समाज, हाम्रो कर्मकाण्ड विधि नीति संहिता पल्टायो भने यहाँ को स्वाहा हुन्छ? तपाईँ हामी स्वाहा हुन्छौँ, तलतिर जान्छ।
हस्, धन्यवाद।
सन्त कुमार बस्नेत, काठमाडौँ तारकेश्वर नगरपालिका राष्ट्रिय प्रजातन्त्र पार्टीको नगर अध्यक्ष एवं अहिले नगर कमान्डर पनि।
हजुर, नगर कमान्डर पनि तपाईँहरू कमान्डले त अस्ति त पुरै ध्वस्तै बनाइदिनु भयो नि त।
त्यो बिल्कुल गलत हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले औपचारिक रूपमा कुनै पनि निकायलाई काम कर्तव्य र अधिकारको निर्देशन दिएको छैन। पहिलो कुरो तपाईँहरूले यो बुझ्न आवश्यक छ।
तर तपाईँका
सुन्नुहोस्,
के भन्छ उपाध्यक्ष महामन्त्री त जेल पर्नु भएको छ।
होइन सुन्नु न, उपाध्यक्ष महामन्त्री मात्र नभइकन आम सर्वसाधारण नेपाली जनता, एमाले कङ्ग्रेसका पनि धेरै परेका छन् नि, थुनेका छन् नि। यसमा कसैले सुनिश्चित रूपमा तपाईँले सोधेको प्रश्नको जवाफ हाम्रो यही हो कि राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले 26 गते, यही 26 गते चाहिँ बागमती प्रदेशको भेला र वैशाख 7बाट चाहिँ हाम्रो आन्दोलनको चाहिँ सशक्त तयारी छ भन्ने गर्दाको अवस्थामा अस्ति बनेको नमराज सुवेदीको जनआन्दोलन समितिको कार्यक्रम चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले श्रेय लिने पनि छैन, त्यो लिनु पनि हुँदैन।
भनेपछि त्यसमा तपाईँहरू जिम्मेवारी लिन चाहनुहुन्न
हामीले जिम्मेवारीपूर्वक कामै गरेका छैनौँ, कसरी जिम्मेवारी लिने र? कुरा स्पष्ट छ नि।
भने अब तपाईँहरू पनि व्यवस्था, यो व्यवस्थाको विरोधी हो, व्यवस्था परिवर्तन गर्न चाहनुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
हो, हामी व्यवस्थाको मात्र विरोधी होइन, व्यवस्थाले ल्याएको अवस्था, देशले सुशासन नपाएको हुनाले यो व्यवस्थाको विरोधी हुनु परेको हो। सुशासनको नाउँमा दुशासनको हाबी भयो। हेर्नुहोस्, अहिले देखेको छ नि, राष्ट्रसंस्था पछि हो।
तर तपाईँ राष्ट्र संस्था पक्ष त हो नि त, राष्ट्र संस्था पक्ष।
हामीले स्पष्ट राष्ट्रिय प्रजातन्त्र पार्टीको माग छ कि संवैधानिक राष्ट्रसंस्था, हिन्दू राष्ट्र, गणतन्त्रको खारेजी, संघीयताको खारेजी, धर्मसापेक्ष हिन्दू राष्ट्र नेपाल, हाम्रो स्पष्ट विचार छ।
तर राजावादी भन्नेहरूलाई संसदमै जेल हाल्नुपर्छ भनेर चाहिँ आवाज उठ्यो नि त हिजो।
यसमा लुकाछिपी नै छैन। आवाज उठाउनेले हाल्नको लागि तागत हुनु पर्यो नि त। हाम्रो श्रद्धेय अध्यक्षज्यू लगायत हाम्रा पार्टीका राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्यहरूले त राजावादी हामी हौ भनेर भन्दाखेरि, छाती पिटेर भन्दाखेरि यो सरकारले आँट गर्न सक्यो, छुन आँट गर्न सक्यो? कुरा त्यहाँ स्पष्ट छ। यिनीहरूले हात्ती नाङ्लो ठटाएर हात्ती तर्साउने काम गर्ने सोच विचारमा छन्, कहिले पनि सफल हुँदैन।
तर पूर्व राजाको त राहदानी पनि अब ब्ल्याक लिस्टमा हाल्ने भन्ने कुरा छ, रद्द गर्ने कुरा भएको छ।
मान्छे मारेर आएको हो, गणतन्त्र ल्याएको हो, 17,000 रगत बगाएर खोला बगाएर यहाँसँग आएको मान्छेले उनीहरूले यो भन्नु त स्वाभाविक हो नि, होइन र? उनीहरू सरकार बाहिर हुँदा पनि मान्छे मार्ने, सरकारमा हुँदा पनि मान्छे मार्ने नियत देख्यो नि। देशले कोल्टो फेरेन, सुशासन पाएन नि त। आज दिनको 5,000 7,000 मान्छे नेपाली बाहिर विदेशी हुनु परेको छ। यो यथार्थलाई कसैले लुकाउन सक्छ? तपाईँहरूले छिपाउन सक्छ? हामी कसैले सक्दैनौँ।
तर तपाईँको त घोषणा त 26 गतेदेखि, राप्रपाको त 26 गतेदेखि घोषणा थियो, तर आज किन उठ्नुभयो?
हो,
आज त 18 गते हो।
राप्रपाको घोषणा 26 गते थियो, वैशाख 7 गतेदेखि हाम्रो विभिन्न चरणको आन्दोलनको तयारी छ। त्यो पार्टीको अग्रपन्थीले चाहिँ हामीले निर्देशन दिएपछि त्यो निर्देशन अनुसार हामी हिँड्छौँ, त्यो स्पष्ट छ। तर आज हामी किन आयौँ भन्दाखेरि एउटा नेपालमा सबैको मानव अधिकार हुन्छ नि त, नैसर्गिक अधिकारमाथि हस्तक्षेप भयो, गोली चलाएर मान्छे मार्यो, स्वयं साधारण एउटा नागरिक मात्र नभइकन पत्रकार पनि मारिएको छ नि। राज्यको चौथो अङ्ग हो नि तपाईँहरू, होइन? चौथो अङ्ग मारेको छ भनेपछि हामी अब चुप लाएर बसेका छैनौँ। यो आन्दोलन तपाईँहरूले पनि गर्नुपर्ने हो क्या।
त्यो दोष त तपाईँहरूलाई लगाइएको छ।
हो, हामीलाई लगाइएको छ, यो त स्पष्ट छ नि। अहिले सामाजिक सल्लाह, अहिले तपाईँले मलाई के कुरा गर्ने र मैले तपाईँलाई के कुरा गर्ने, वाद विवादमा समस्या समाधान हुँदैन। रियालिटी कुरा त अहिलेको समयमा टेक्नोलोजीको जमानाले प्रष्ट बनाएको छ नि। छत छतमा बसेर गोली हानेको छ, छत छतमा बसेर टियर ग्यास हानेको छ, तपाईँको चुकुल लाएर मान्छे मारेको छ त्यहाँ। त्यो जाने मान्छेलाई खोज्नु पर्दैन, स्पष्ट छ नि। हाम्रो कार्यकर्ता त्यहाँ गएको भए हाम्रो नेपाल त्यहाँ स्टेजमा असुर ग्यास माथिबाट हानेको छ, होइन? सुरुवात त आगजनीदेखि लिएर पत्रकार मार्ने काम त माथिबाट भएको छ नि।
तर यस्तो भयो नि त, गोरुको जुधाइ बाछाको मिचाइ भने जस्तो भयो नि त। तपाईँहरू भन्नुहुन्छ कसैले पनि तपाईँहरूले त्यो आधिकारिकता लिन चाहनुहुन्न, तर मान्छे त मरिसक्यो नि, अब त्यसको कसले लिने जिम्मेदारी? जिम्मेदारी को हो?
हो, सरकारमा बसिसकेपछि सरकारले यस्ता गतिविधिलाई जिम्मा लिँदैन भने यो अबको गणतन्त्र भनेको सरकार धेरै समय टिक्दैन, किनभने देशमा सुशासन दिएन, आम नेपाली जनता निक्लिनेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा र माग मात्र होइन, नेपाली जनता सचेत नागरिकहरू अब चाहिँ आफ्नो हिसाबले तयारी भएर यो खरानी, यो लडाइँमा जुन हत्या र हिंसाबाट आएका छन्, इस्टाब्लिस भएका छन्, यिनीहरूलाई घर घरमा टोल टोलमा जहाँ हामीले सकिन्छ त्यहाँबाट परास्त गर्नुपर्छ, अनि मात्र नेपाली रहन्छ, देशले सुशासन पाउँछ भन्ने हाम्रो मान्यता हो।
हस्, धन्यवाद सर, धन्यवाद।
हस्, धन्यवाद।
जाऊ है त्यो अगाडि ल। सब।